बाँडेर यसरी टकटक कि एक रुपियाँ पनि छैन, सुन पनि चाहिएन, चाँदी पनि छैन, एक रुपियाँ पनि छैन, तर मसँग जे छ म तँलाई त्यही दिन्छु। उसले सत्य कुरा भनेको, उसँग केही पनि थिएन, सुन चाँदी पैसा रुपियाँ एक फुटी गरी पनि थिएन, तर उसले भन्दैछ मसँग चाहिँ जे छ म तँलाई त्यही दिन्छु। उसँग के थिएछ भनेपछि, उसँग के थिएछ, ऊभित्र को थिएछ भनेपछि येशू थिएछ नि त। अनि येशूको नाममा चाहिँ उसले के दिँदैछ? चङ्गाइ दियो नि त। येशूको नाममा उसले के दियो? चङ्गाइ दियो नि त। आज हामीसँग जे छ, हामीभित्र जे छ त्यो अनुसार हाम्रो छिमेकीलाई दिने हो, हाम्रो परिवारलाई दिने हो, हाम्रो गाउँलाई दिने हो। त्यही भएको कारणले गर्दाखेरि अब मेन जड चाहिँ केमा छ भन्दाखेरि चाहिँ हामीसँग र हामीभित्र के चाहिँ छ, यो चाहिँ एकदमै महत्त्वपूर्ण खोज्नुपर्छ हामीले। यदि हामीसँग हामीभित्र येशू छ भने नि येशू क्रिस्टले नै हामीलाई प्रत्येक कुरामा जुटाउनुहुन्छ, पहिराउनुहुन्छ, खुवाउनुहुन्छ, प्रत्येक कुरा उहाँले नै प्रबन्ध गरिदिनुहुन्छ। त्यही भएको कारणले गर्दा अब यो दिन यो समयमा हामीले खोज्नुपर्ने, विचार गर्नुपर्ने चाहिँ के कुरा भन्दा चाहिँ मसँग येशू छ कि छैन म भित्र, अनि हामीसँग जे छ त्यही दिने हो हामीले वास्तविकतामा। अनि ल यहाँनिर नि जब यो पत्रुसले नि त्यो लङ्गडो मान्छेलाई नि येशूको नाममा चङ्गाइदियो नि त, हिँड्नु गर, चङ्गाइदियो येशूको नाममा होइन। त्यहाँदेखि त्यो मान्छेलाई नि परमेश्वरको प्रशंसा गर्न, परमेश्वरको आराधना गर्न भनेर भोक्राउनु पर्यो, घिसारेर चर्चमा ल्याउनु पर्यो, के भयो? आफै उफ्रिँदै गयो त, आमामा, हालेलुया होसन्ना, आफै उफ्रिँदै चर्चभित्र पस्यो भनेको छ बाइबलले त। त्यो पत्रुसले चाहिँ अब मेरो परमेश्वरलाई आराधना गर्छ कि दिउँ घुसीले आइज भनेर तान्यो, घिसार्यो, जबरजस्ती गर्यो, गरेन नि त। तर ऊ भित्र हुने येशूको नाउँ उसले के दिएको कारणले गर्दा ऊ परमेश्वर प्रशंसा गर्दैछ? चङ्गाइ दिएको कारणले गर्दा। म भित्र त येशू छ, अनि येशूको नाममा तँलाई चङ्गाइ दिँदैछु, येशूको नाममा हिँड्नु गर। जब त्यो चङ्गाइलाई दियो नि त्यो लङ्गडालाई, तब उसले नि आफै परमेश्वरको प्रशंसा गर्न थाले, आराधना गर्न थाले, स्तुति गर्न थाले। आज नि हाम्रो गाउँ, यो ठाउँ, समाज, हाम्रो परिवारहरूले पनि परमेश्वरको आराधना, स्तुति, महिमा गरोस् भन्ने हाम्रो चाहना छ भने नि, हाम्रो इच्छा छ भने नि, हामीले जबरजस्ती गरेर होइन, हामीले यीशुको नाममा के न के दिनै पर्छ। यीशुको नाममा हामीले दिनुपर्छ के न के। दिएपछि मात्रै मान्छे खुसी हुन्छ, दिएपछि मात्रै मान्छे रमाउँछ, दिएपछि मात्रै मान्छेले प्रशंसा गर्छ। अनि भिखारीलाई पनि जब पत्रुसले नि म भित्र भएको यीशुको नाममा हिँड्नु गर भन्ने चङ्गाइदियो नि, त्यहाँदेखि परमेश्वर प्रशंसा गर्न थाले, स्तुति गर्न थाले, आराधना गर्न थाले। गर भन्नु परेन। आज नि यीशुको नाममा नि यस पृथ्वीमा नि प्रत्येक कुरा छ, प्रत्येक कुरा दिन सक्छौँ हामीले। यदि हामीभित्र हामीसँग यीशु छ भने नि हाम्रो गाउँ समाजमा भएको मानिसहरूलाई शान्ति, अशान्तिमा रहेकोलाई शान्ति, रोग बिमारमा भएकोहरूलाई चङ्गाई, दुष्ट अशुद्धात्मा भएकोहरूलाई छुटकारा, प्रत्येक कुरा दिन सक्छौँ नि हामीहरू। मेन जड चाहिँ मैले अघि भन्दैछु, हामीभित्र के छ त? हामी दिन सक्छौँ त, दिन्छौँ, हामीले दिनुपर्छ। नदिकन उनीहरूले परमेश्वरको प्रशंसा महिमा आराधना गर्दैन। हामीले के न के परमेश्वरको नाममा, प्रभु येशू ख्रीष्टको नाममा दिनै पर्छ। जब हामी दिन थाल्छौँ, जब हामी दिन्छौँ नि, त्यहाँदेखि भन्नु पर्दैन आइज त परमेश्वर भनेर, आइज प्रार्थना गर, प्रशंसा गर, स्तुति गर भन्नु पर्दैन। आफै उफ्रँदै नाच्दै परमेश्वरको प्रशंसा गर्दै यो भवनमा आइपुग्छ टुप्लुक्कै। तर हामीले चाहिँ दिनुपर्छ। मेरो प्रश्न यो दिन यो समयमा हामीले हाम्रो गाउँ समाज परिवारलाई के दिइराखेको छौँ? के दिइराखेको छौँ? मैले साँच्चै भनेको परमेश्वरको वचनबाट हो। परमेश्वरको वचनले ज्ञानी बनाउँछ। म परमेश्वरको वचनबाट स्पष्ट म बुझ्छु, स्पष्ट मान्छेलाई थाहा हुन्छ क्या। आज हाम्रो दिएबाट थाहा पाउँछ हौ हामीभित्र के छ भन्ने कुरा नलुकाउँदा हुन्छ। हामीभित्र के छ हाम्रो दिएबाट चाहिँ देख्न थाल्छ। अनि त्यही भएको कारणले गर्दाखेरि यो दिन यो समयमा हामीहरू यो पृथ्वीको अन्तको नजिक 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 गरेको बेलामा चाहिँ नि अब चाहिँ हामीहरू आत्माले भरिँदै, अभिषेकले भरिँदै, हामीभित्र येशूलाई, हामी येशूको साथमा हिँडेर हामीभित्र येशूलाई राखेर हाम्रो गाउँ समाजलाई कुछ दिने समय आएको छ। कुछ दिनै पर्छ। अब मण्डलीबाट मात्रै हो त्यो पाउने चाहिँ, अरू कहाँबाट पाउँदैन नि। माथिनिर हाम्रो बजारमा होइन कति धनी, पैसामा पैसा, घरमा घर, सिलगढीमा घर, पैसा कुरा नगर्नुहोस्, पैसामै सुत्थ्यो पनि उनीहरू त्यति साह्रो धनी। गर्दै त सुसाइड अन्त घरमै जुन के कुरा गर्नु पुग्दैन।
अनि यहाँ लिस्टमा लेख्यो भने सबै कुरा प्रशस्त, के कुरा हो? शान्तिको। अनि त्यो शान्ति त पैसा रुपियाँ सुन चाँदी घर घर बिल्डिङ दिने होइन नि त, मण्डलीले दिने नि त यीशुको नाउँमा। अनि यो दिने समयहरूमा चाहिँ यो गाउँ आर्य टी स्टेटमा चाहिँ नि यो मण्डलीमा ठुलो आशा छ। आज यो मण्डलीले दिएन भने अरू कहीँबाट पाउँदैन, न सुनले, न चाँदीले, न घरले, न गाडी, न बिल्डिङले। आज यो लङ्गडोलाई नि सुन र चाँदी पैसा रुपियाँले नि उसको समस्यालाई सङ्घर्षलाई नि हटाइदिएन नि, पन्चाइदिएन नि। तर पत्रुसभित्र येशूको नाममा हिँडो गर भने जब चङ्गाइदियो नि तब पो उसले त्यो पायो त। अनि त्यही भएको कारणले गर्दाखेरि म तपाईँलाई एउटा कुरा इन्करेज गर्न चाहन्छु। यो गाउँमा चाहिँ यो आर्य टी स्टेटको हामी यति जति पनि मण्डली छौँ, यो मण्डलीले नै यो गाउँलाई कुछ दिनुपर्छ, यीशुको नाउँमा दिनै पर्छ। हामी जब दिन थाल्छौँ नि तब चाहिँ हामीले भन्नै पर्दैन आइज परमेश्वरको उपस्थितिमा प्रशंसा गर, परमेश्वरलाई आराधना गर भन्नै पर्दैन, अटोमेटिकली टुप्लो टुप्लो घरमा अघि निस्किएर पुग्छ। त्यही भएर कारणले गर्दाखेरि यो दिने समयहरूमा अब हाम्रो ठुलो एउटा जिम्मेवारी परमेश्वरले दिएको छ। अस्ति पनि भयो नि, भाइले ग्रहण गर्यो, भाइले ग्रहण गर्यो, बुहारीले ग्रहण गर्यो। किन चाहिँ फर्स्ट ग्रहण गर्यो? किन चाहिँ आज यो मण्डलीमा उनीहरू फर्स्ट परमेश्वरले दियो जिम्मेवारी छ। अब चाहिँ कुछ न कुछ यीशुको नाममा दिनुपर्छ भाइहरूले, आफ्नो परिवारलाई, आफ्नो गाउँलाई, समाजलाई एउटा जिम्मेवारी परमेश्वरबाट आएको छ। अनि त्यही भएको कारणले गर्दा हामी जे दिन्छौँ प्रभुबाट, उनीहरूलाई हामीले भन्नु पर्दैन अब चाहिँ परमेश्वरको प्रशंसा गर, हामी दिन थालौँ न। अब तपाईँले एकछिन विचार गर्नुहोस् त, हामी ज्यादा व्यस्त भएको कारणले गर्दाखेरि नि, ज्यादै संसारको कुराले व्यस्त भएको कारणले गर्दाखेरि नि हामीलाई नि यो गाउँमा के कुराले अनि कति सङ्घर्ष गरिरहेको छ भन्ने थाहा छैन हामीलाई। एकछिन विचार गरौँ त, यो गाउँको मान्छे, समाजको मान्छे कति तल त सङ्घर्ष गरिरहेको छ, कति के के कुरामा, रोग बिमारमा, लतको कुराहरूमा, श्रापको कुराहरूमा, अन्धकारको कुराहरूमा कति धेरै एकछिन विचार गरौँ न हामीले, कति बेला सङ्घर्ष गरिरहेछ। अन्त मण्डली हेरेको हेरेको क्या, त्यो एउटा गीत भनेको छ नि अस्ति पहिला बिहे अनमोल भाइले भन्दै हेरेको हेरेको हामी हेरेको हेरेको भन्ने। अन्त हामी मण्डली चाहिँ हेरेको हेरेकै केही नदिनु अब यीशुको नाउँमा,